ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास फेरि पनि सधैँ जस्तै तपाईँहरूमाझ छोटो वचनको भिडियो लिइकन उपस्थित भएको छु। आजको वचनको खण्ड, यदि हाम्रो परिवारमा शान्ति छ, आनन्द छ, मेलमिलाप छ, एकाअर्कामा प्रेम छ भने हाम्रो परिवार कस्तो हुन्छ अथवा त्यो परिवारको मूल्य कति? अब हाम्रो परिवारमा मेलमिलाप छैन, अशान्ति छ, झैँ झगडा छ, ठुस्का ठुस्की छ, घमण्ड छ, आरिस छ, एकाअर्कालाई टोक्ने निल्ने कामहरू भइरहेको छ भने हाम्रो परिवार कस्तो अनि हाम्रो परिवारको मूल्य कति? एउटा परिवारमा आमा बाबुको सधैँभरि झगडा, दाजु भाउजूको सधैँभरि झगडा, जेठानी देउरानीको सधैँभरि झगडा, सासू बुहारीको सधैँभरि झगडा, आमा छोरीको सधैँभरि झगडा। यो सुन्दा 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 कान्छो छोरोले चाहिँ बिहा गरेको थिएन। कान्छो छोरो वाक्कै दिक्कै, मनै नराम्रो, सधैँभरि मनै नराम्रो, बिहान उठेकोदेखि झगडा। अनि एक दिन मन खल्लो नराम्रो भएर उसले बाहिर डुल्नु जानु मनपर्छ। यसरी डुल्दै डुल्दै जाँदाखेरि ऊ बजार पुग्छ। बजारमा जाँदाखेरि ऊ एउटा अङ्गुरको पसलमा पुग्छ प्रियहरू। अनि साउजीलाई सोध्छ, साउजी अङ्गुरको दाम कति हो? कुन चाहिँ लानुहुने? यो भुइँमा राखेको थालमा राखेको लानुहुने कि माथि झुन्डाको लानुहुने? यो झुन्डाको चाहिँ 500 रुपियाँ केजी, यो थालमा राखेको चाहिँ 100 रुपियाँ केजी। छक्कै पर्छ, किन यसको 100, किन यसको 500? किनकि यो पनि अङ्गुर, त्यो पनि अङ्गुर साउजी। किनकि यो चाहिँ झुप्पाबाट झरिसकेको, यसलाई मान्छेले दाम हाल्दैनन्, यसैले यसको दाम 100 रुपियाँ। अब यो झुप्पामा हेर्नुहोस् त कति मजाको देखिन्छ, खाउँ खाउँ लाग्दो। यसलाई चाहिँ मान्छेले जति भए पनि दाम हाल्छन्, यसैले यसको चाहिँ 500 रुपियाँ। अनि उसले होइन होइन साउजी, मलाई 500 नै दिनुहोस्, 500 रुपियाँ खालको नै दिनुहोस् भनिकन ल्याएर उसले मजाले खान्छ। प्रियहरू, यो उदाहरणबाट हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि तपाईँ र मेरो परिवार पनि यस्तै हुन्। यदि हाम्रो परिवारमा शान्ति छ, आनन्द छ, मेलमिलाप छ, प्रेम छ भने त्यो झुप्पामा बसेको अङ्गुर जस्तै हुन्छौँ, धेरै मूल्यवान। यदि हाम्रो परिवारमा अशान्ति छ, झैँ झगडा छ, अमेल छ, घमण्ड छ, आरिस छ भने अङ्गुरको झुप्पाबाट झरेको, त्यो थालमा राखेको, मूल्य नरहेको त्यो अङ्गुर जस्तै हुन्छ। यसकारण सधैँभरि मूल्यवान रहनुको लागि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको वचन पालन गर्नुपर्छ, बाइबल पढ्नुपर्छ। अनि बल्ल हाम्रो दिमागमा त्यो कुराहरू आउँछ, हामीले चाहिँ असल जीवन बिताउनु पर्ने रहेछ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ असल कामको निम्ति चाहिँ बनाउनु भएको रहेछ। अनि हामीले यस्ता खराबी कामहरू, झैँ झगडाहरू, अशान्ति भएर बस्नु हुँदैन रहेछ। हाम्रो परिवार चाहिँ शान्तिमा बस्नुपर्ने अनि जिउँदो परमेश्वरको सेवाकाई गर्नुको लागि चाहिँ उहाँले हामीलाई बनाउनु भएको रहेछ भन्ने कुरा जब हामी बाइबल पढ्छौँ बल्ल हामीलाई ज्ञान आउँछ। यसकारण सधैँभरि मूल्यवान परिवार, असल परिवार बन्नको निम्ति चाहिँ हामी प्रभुको आज्ञा पालन गर्नुपर्छ, उहाँको अनुशासनमा बस्नुपर्छ अनि सधैँभरि खुसी रहनुपर्छ, आनन्द रहनुपर्छ। अनि बल्ल हाम्रो परिवार एउटा आशिषित परिवार बन्दछ। त्यो झुप्पामा रहेको अङ्गुर जस्तै धेरै मूल्यवानका तपाईँ र म पनि बन्छौँ। मलाई लाग्छ आजको वचन यहाँहरूलाई मन परेको छ। यदि तपाईँहरूलाई हृदयमा नै लागेको छ भने एकाअर्कालाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। अनि जति तपाईँले लाइक गर्नुहुन्छ त्यति तपाईँले परमेश्वरको महिमा गर्नुहुनेछ। र खुसी रहनुहोस्, आनन्द रहनुहोस्, सधैँभरि प्रभुको अनुग्रहभित्र बस्नुहोस्, प्रभुको छहारीभित्र बस्नुहोस्। प्रभुले सधैँभरि तपाईँहरूलाई पर्खिरहनु भएको छ अनि प्रभुले तपाईँहरूलाई धेरै माया गर्नुहुन्छ। Praise the Lord.